Everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ दिया गुरुङको युट्युब च्यानलमा। यही हो, आज पनि यो केटी कता जाँदैछ भनेर भन्नुहुन्छ होला होइन। आज पनि म जाँदैछु माथि फाने गएर भात खान। भयो म यहीँ घरमै खान्छु, दुःख नगर्नु भनेको मान्दैन बुढी माउ, त्यही भएर म जाँदैछु। ऊ बोलाइसक्यो। हजुर हजुर, कान सुन्दैन फेरि अलि, त्यही हो, अलि ढिलो भयो अनि त्यही भएर बोलाउनु भएको होला। वहीँ गएर भेटौँ है त साथी। हजुरहरूलाई फेरि पनि एकचोटि हाम्रो हंसपुर गाउँ देखाइदिउँ है त। गुरुङ गाउँ धेरै त छैन भने पनि त सुनसान छ हाम्रो गुरुङ गाउँ चाहिँ। कोदो सरसफाइ कार्यक्रम हो तपाईँको? अहिले भात खान्छु बोलाइसके।
हेर्न यहाँ कति भुसुना हेर त।
आमामा भिडियो बनाइदिनु पर्यो, भिडियो बनाइदिनु पर्यो।
भुसुना लामखुट्टे बिहा गर्न नपाएर यहाँ गाउँघरमा हुन त यस्तै हो, यस्तै हो गाउँको।
यस्तै हो। खाना त पाक्यो?
पकाउँदैछ।
मामाले पकाउनु भएको क्या हो?
मामा गयो दोकानतिर, मामा दोकानतिर।
हो र? किन फालेको त यो गा खाना हुन्छ त?
यो पकाउनु पर्यो होइन,
अँ कलिलो हो,
अलि हिजो टिपेर ल्याएको।
मलाई पनि मिठो लाग्छ, फेरि फानेले खान्न कि,
मलाई नि कहाँ सहन्छ र।
फानेले खानुहुन्न, अनि त्यही भएर म पकाएको छैन। एक्लैलाई फेरि धेरै हुन्छ।
ए आज खानेनिर हो।
अब बिहानै बोलाउन आएको त नि भयो भइहाल्छ। ए बोलाउन आएको के अरे, आए अब नआए के भन्छ त, म भन्छु के अरे। पाके कटहर। ओ दाइ दुध लिन आउनुभएको? ए पोखियो, बोतलमा हालेको भए सजिलो हुन्थ्यो नि।
बोतलमा हाले त पोख्ने थिएन नि। फेरि यो राति रानी फुलको झा पनि आउने।
त्यही त नि, गएर आउँला त नि अहिले पछि।
हुन्छ,
घरमा कति धेरै काम छ, बसेर भ्याउँछ, बसिरहेर हुन्छ।
काम त छ त नि, मेरो नि छ ल ल मामा नआएर
ल गएँ, बोलाइसक्यो पानीले। कति राम्रो देखेको तपाईँहरूको घर? आमा घरको कति राम्रो देखेको कि?
राम्रो देख्छ त नि है, असाध्यै राम्रो
माटोको घर राम्रो देख्छ त नि। हामीहरूको त्यो पलस्तर गरेको
गाउँको घर। ऊ ठ्याक्क देउराली देख्ने,
माथिको आइरी मन्दिर नि देखिया।
आइरी मन्दिर देख्छ। मेरो गाउँ मेरो घर त त्यस्तै हो। सकिन्जेल के नसकेपछि
नसकेपछि त्यही हो त नि, कुचेर बसिरहने एउटा कोठामा नसकेपछि।
सकिन्जेल।
ल गयो। ल त नि ल। आमामामा माइलाबाको घेराउला कसरी फलेको हो? ओ माइलाबा, घेराउला त बेसी फलेछ त नि। हाम्रो नाम निशान छैन। यो अनि यो बिउ राखेको हो क्या हो
खै चन्द्रले बिहे गर्ने यो त भनेर उता गरेर राखेको।
चन्द्रे? ओ खाने दाल झार्नु भएको क्या हो? कति थोक पकाएको हो त नि?
कथो बनाएर चटनी बनाएर ल्याएन।
भयो बनाउनु पर्दैन,
के लिएर आएको त नि?
केही लागेन, एउटा बिस्कुट हो।
ल्याउनै पर्दैन, के किटी छैन मजा आएकोलाई। म त चोलो त फेर्न पऱ्यो क्या।
के चुलो?
ए टी सर्ट के पसिनाले
ए त्यही त नि। एकछिनपछि भेटौँ है त। खाना कति थोक हो त नि आमामा?
के ठाउँ छ र हो
दाल यहीँ हाल्ने हुन्थ्यो कि दाल पनि किन यसरी दिन पऱ्यो त नि?
बा छ म त आज गोलबाट चड्डुबाट झुलबाट थियो, चड्डीबाट भ्याइएन, टिमुराले टाढो थोक्दैन
भयो भयो, मासु भएपछि त चाहिन्न अरू।
आयो है। म त त भइहालेँ।
ल ल खानु, ल ल खानु।
खानेलाई मैले पकाएर लिएर आएको कि म पस्किदिउँ कि
के भयो त तुइले बाह्र?
अब खान्छौँ है त हामी। अनि म चाहिँ खाना खाएर आइसकेको छु खाने घरबाट। एकछिन बसेँ 1-1.5 घन्टा आउनु, अनि जाँदैछु घरमा। अनि यहाँ बाटोमा चाहिँ हाम्रो यहाँ फुलहरू कति राम्रो फुलहरू रहेछ कि, तिहारे फुल। हाम्रो मैले अस्ति नै घाँस काट्ने बेलामा चाहिँ यो फुल चाहिँ मैले फाल्दै थिएन, उता नि फलेछ, फले होइन फुलेछ। अनि मैले चाहिँ फालेको थिइनँ कि, अनि राम्रो देख्छ नि त भनेर। तिम्रो कति राम्रो तिहारे फुल फुले रहेछ, यहाँनिर राख्दैछु मैले। मैले फालेको थिएन कि, अब म जान्छु है त घर। त्यही हो, म चाहिँ अब जाँदैछु घर। म घर गएर भेटौँ है। त्यो पानीले मास टिप्नु भयो दाल, मैले पिसेको मसिनो भएर बेसरी सुकी गएछ, बेसरी सुकी गएछ
कपले त नभएको क्या।
हुन्छ। अहिले चाहिँ म घाँस काट्न जान लाग्यो। पहिला चाहिँ मैले पिसेको थिएँ, अनि मैले पिसेको अलिक मसिनो भयो भनेर अनि फानेले पिस्नु भएको दाल चाहिँ। अब चाहिँ उहाँ एकछिन के भन्छ अरे मास गोड्छु। अनुहारमा सनस्क्रिन पनि लगाएन, पुरै डढेर घाँटी अनुहार सबै छ। के साह्रो भएको म त। हिजो नुहाएर कपालै गरेको छैन, त्यतिकै उस बानी। सनस्क्रिन नि लाउँदिनँ, केही लाउँदिनँ, त्यो भएर डढेर नि। साथी अँ म चाहिँ चस्मा लगाएर के गर्नुभएको थियो? मोल हेरेको थियो? उयो त घाँस काट्न आएको हो। हाँ तोरी पेल्ने भनेर? ए कताबाट, कता गएर, कताबाट भनेको? काम गर्ने खालको हो र ऊ। म त त्यो यसो भन्छ, घाममा अरू काम गर्न सक्दिनँ म त, मेरो काम त सिलाएर खाने हो भन्छ। सिलाएर खाने रे क्या उता, सिलाएर अरू काम नगर्ने रे। ऊ काट्छ घर बारीमै। उसको काम त सिलाएर खाने हो रे, अरू काम गर्न सक्दैन रे, अरू काम गर्न हुन्न रे। यो कोदो गर्ने चाहिँ अनि यहाँ चाहिँ यति चाहिँ फानेले गर्नुभयो। अनि आफू कोदो त यत्रो छ क्या, अस्ति भरे एक महिना पनि पुगेन रोपेको नि, 28 गतेले एक महिना पुग्छ। झार भने कति छ क्या, त्यो पानी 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 परेको थियो नि त हाम्रो मेलाको दिनमा चाहिँ, अनि त्यही पानी परेर होला यति धेरै झार आएको। आम्बो कति चाहिँ गोडेर सक्ने यस्तो हेर्नु त, यस्तो झार छ, कोदो भने छँदै छैन। के गर्नु गाह्रो छ, गर्नै पर्यो। ल म चाहिँ गर्छु है अब।